झापाको सिमाना काकरभिट्टा दमक, राम्रो छ हाम्रो झापाको चमक। दमकमा बस्छु म, दाल भात खान्छु, झापाली भएकोले आफूलाई गर्व ठान्छु। तर म सानैदेखि नेतासँग रिसाउने, कस्तो हामी जनताहरू कर्मचारीलाई घुस खुवाउने, उनीहरू तान्छन् आफै आफै खुट्टा, त्यसैले होला खान्छ जनताको जुत्ता। जनतालाई लुटाइसक्यो, नेपाललाई फुटाइसक्यो, के के परेको बेला जानु त जान्छ, तर त्योबाट पनि आधी पैसा गोजीतिर हाल्छ। नेताको काम ठाटेर खाने, उनीहरूको दिमागमा कहिले कुर्सीमा जाने, कुर्सीमा जानु साथ अर्कोले खुट्टा तान्ने। भारतले पनि नेपाललाई हेप्ने, तिनतिरबाट हामीलाई चेप्ने। नेपालले बुझ्दैन भारतको कुरा, त्यसैले होला जसले नेपालमा ढुङ्गा र मुढा कहिले मिल्दैन नेताको कुरा। नेपालीहरू काम गर्न विदेशतिर हिँड्ने, नेपालमा छैन पनि कहिलेसम्म विदेशको सामान किन्ने। सोच होला हामी जस्तोको छैन केही काम, जे कुरा गर्दा पनि चाहिने दाम, जे काम गर्दा घुस लिने। बल्ल मैले मेरो नेतालाई राम्ररी चिने। तर मेरो पुर्खाहरू साह्रै देशभक्त थियो, आफ्नो देश जोगाउन उसले ज्यान दियो। अहिले पनि गर्छौँ पुर्खाको कुरा, त्यति बेला लिएर हिँड्ने खुकुरी र छुरा। कति गोली खाए बचाए देश, ठुलो बडालाई नलाग्ने केस, एकर्डिङ टु ल सबैजना एउटा, तर त्यहाँ पनि ल्याएको छ पैसाले भिन्नता।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
मेरो घर दमक हो 9, अनि नाम अभिषेक हो, सबैले भ्याक्सो भन्छ है।
भ्याक्सो भन्छ है। यो ऱ्यापमा आइसकेपछि एउटा नाम, फरक नाम चाहिँ हुनैपर्ने।
हजुर हजुर,
कहिलेदेखि गीत गाउन थाल्नुभयो यसरी?
मैले 3 क्लासदेखि होला,
भनेको कति वर्ष अगाडिदेखि?
3 क्लास, 6 7 8 9 6।
अहिले
हजुर हजुर हजुर।
6 वर्ष अगाडिदेखि गीत गाइरहनु भएको थियो। जस्तो ऱ्यापमा चाहिँ कसरी आउनुभयो त? अरू ऱ्याप गीत गाउँछु भन्ने चाहिँ कसरी छोयो त?
ऱ्याप गीत होइन, यस्तो थियो अब है, क्लासमा गुड फ्राइडे मनाउने है, अनि साथीहरू सबै गाउने क्या अब।
हजुर,
अनि त्यसपछि एउटा साथीले मलाई यामा दाईको गीत सुनायो क्या।
यम बुद्धको कुन कुन सुन्नुभएको थियो त्यतिखेर?
हजुर, यामा हाम्रो दाई, साथी भन्ने गीत सुनेको थिएँ, उसले नि सिकायो मलाई, रोहन निरोला भन्ने थियो है, उसले नि सिकायो मलाई होइन त्यो गीत। अनि त्यसपछि मैले फ्राइडेको दिन गाइदिएँ, सबैले मन परायो है।
सुनौँ न, सुनौँ न यम बुद्धको गीत। अलिकति पछाडि जाउँ अलिकति।
हजुर हुन्छ।
यो यम बुद्ध गाउँदा कपिराइट त हान्दैन नि।
यही ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्नु त यार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाने, हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोधो ओइ खाने, मैले पनि ताने सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पर्दा तमा डुब्दै गयो, गलतीना खराब परिणामको शिकार भयो। कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठग्यौ, घरमै आफ्नै आमा बुवासँग चर्क्यौ, आफैमा लड्यौ तर खानु छोडेनौ। बिस्तारी हामी एकअर्कासँगै बोलेनौ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, उभिन मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्के कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बितोरे, म माथि आकाश खसो म बेहोसिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, if you never studied out take a beer सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लामो छ जिन्दगी दुई दिनको नासो, त चाँडै गइस् तर एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गर्दैछु। Yeah, thank you.
जस्तो यम बुद्धको गीतले तान्यो, पछिल्लो समय आफै पनि बनाउन थाल्नु भएको छ ऱ्याप है।
हजुर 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 हजुर
एउटा सुनौँ न अर्को आफ्नो।
आफ्नो। Yeah. Yo, this is Abhishek aka Vexo, and this song is dedicated to all the mothers in the world.
ए 9 महिना कोखमा राखी हुर्कायो बढायो, नराम्रो सङ्गत गर्दा फेरि कुट्यो करायो, राम्रो ज्ञान दियो राम्रो स्कुलमा पढायो, मलाई धेरै माया गर्यो तिम्रो टाउकोमा चढायो, अहिले बुझ्दैछु म तिम्रो माया, सिकायो हिँड्न हात समय एक एक पाइला। जब मेरो बोली फुट्यो आमा भन्ने शब्द निस्क्यो, कसैले तोड्नु सक्दैन नाता आमा र छोरा बिचको लाग्न दिन्न थियो मलाई सानो चिजको, तिमी मलाई माया गर्थ्यौ भुलिदिन्थ्यौ सारा, मेरो माया तिम्रो मनमा बसेको छ गाडा, रुन थाल्छ तिम्रो मन जब म हुन्छु टाढा, मेरो यादमा गन्दै बस्छौ तिमी आकाशको तारा, अहिले म काठमाडौँमा छु चुरोट खाँदै हिँड्छु भइसकेँ म छाडा, कति चित्त दुख्छ होला है सुनेर मेरो यस्तो पारा, तिमी मेरो भगवान तिमी मेरो साथी, तिमीलाई माया गर्छु राख्छु सबैभन्दा माथि, तिम्रो मनमा कति दुःख छ भन न ढाँटे।
यो आफै बनाउँदाखेरि कति वर्ष पुग्नुभयो अहिले?
अहिले म त्यस्तै 19 पुगेँ।
तपाईँको उमेरभन्दा धेरै परिपक्व शब्दहरू आफै लेख्नुहुन्छ कि अरूले लेखेको गाउनुभयो?
होइन आफैले अब है।
आफै लेख्नुभयो। कसरी यो अब जस्तो म आफू लेख्छु र अब ऱ्याप गीत गाउँछु भन्ने चाहिँ यमबुद्धको गीत सुनिसके पछाडि घर परिवारमा सुनाइसकेपछि कस्तो रह्यो त त्यतिखेर?
हजुर हजुर, यमा दाईको गीत भनेको सबै होइन राम्रै हो क्या, अब सबै सोसल उयसमै हुन्छ तर बवाल हुन्छ क्या, राम्रो हुन्छ है, त्यसले ज्ञान दिन्छ, धेरै ज्ञान दिन्छ है। मैले पनि त्यहीँदेखि धेरै ज्ञान सिकेको छु क्या अब।
यमबुद्धबाट यमबुद्ध बित्दाखेरि कस्तो लाग्यो?
हजुर होइन यमा दाई भनेको होइन सबैको गड हो क्या, नेपालको गड हो होइन, त्यसैले होइन धेरै अब नराम्रो लाग्छ नि है, कस्तो अब मनै पुरै उयो हुन्छ क्या, सुनसान, अब त्यही हो होइन, नरमाइलो लाग्यो है।
पछिल्लो समय भिटेनका गीतहरू पनि बजारमा आइरहेछन्, तपाईँहरूले भिटेनका गीतहरू पनि गाउनुहुन्छ होला?
हजुर हजुर हजुर, भिटेन अहिले भिटेन दाई है बवाल हुन्छ अहिले चाहिँ है।
एउटा सुनौँ न भिटेनको।
यही सबै फर्स्ट स्टार्टिङमा निस्केको गीत है, दाइलाई फेमस पार्ने गीत है भिटेनको। यो बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटे चुरोट, तँलाई पनि दिम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आइज तिनटा, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटे चुरोट, तँलाई पनि दिम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डुब्न भएको बेलामा सर्काउँछु टुटो, लुकी लुकी तान्छु बाउले देखो भने ढुटो, भात खाइसकेपछि चाहिने चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने, हुसु सुसु धुवा गोलो गोलो धुवा, मलाई पनि चुरोट पास गर्न मुला, परबाट खुवाइरहेछ हेर त उहाँ ओइ भाग मुला भाग यतै आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामिर, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिको फायर पनि हान्दिर, ह्या मुला यसको बाउले पनि चुरोट तान्दिर, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटे चुरोट, तँलाई पनि दिम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आइज तिनटा, पुलिस पनि चुरोटे ड्राइभर पनि चुरोटे, पाए भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठिएको चुरोट तान्नलाई रेडी थिएँ म त चुरोट फायर हान्नलाई, तर कसको भेन आयो एक्कासी सरेर, डर लाग्नु थाल्यो मेरो जिउ काम थरर, रातको बेला पऱ्यो कप्सको फेला गजडी खाते त कस्तो केटा, होइन होइन सर म त चुरोट तान्न आएको, खाइसके अब घरतिर जान लाग्यो, भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा, आज रातमा चुरोट खान उठ्नु नै गल्तीमा, मर्ने गरी थर्कायो गाला मेरो चर्कायो, भएको पैसा नि लुटो चाकमा 2-3 लट्ठी पड्कायो, चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो। ए
जसो पछिल्लो समय आफ्ना गीतहरू तयार गर्दाखेरि चाहिँ कस्तो सन्दर्भ विषयवस्तुहरूले चाहिँ छुन्छ र बनाउनुहुन्छ?
हजुर हजुर, अब त्यही अब रियल लाइफमै घटेको होइन घटनाहरू साथीभाइको सुन्नु है, त्यसमै बनाऊ भन्छ है, अब देखेको हुन्छ नि त साथीभाइको है, अनि त्यसमै बनाइदिन्छु है।
घर परिवार साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
घर परिवार साथीभाइहरूले घर घर भन्नुहुन्छ है।
हौसला दिइरहनु भएको छ।
हजुर, हौसला दिनुहुन्छ।
अर्को एउटा त्यो लिम्बूको एउटा ऱ्याप थियो नि,
ए ए यो लिम्बू म चाहिँ यो बुवाले बना भन्नुभयो है, होइन अब लिम्बूको बना न भन्नुभयो, अनि त्यही भएर बनाइदिएको थिएँ।
आफ्नो आफ्नो जातिको पनि बनाऊ भन्ने।
हजुर बनाऊ भन्नुभयो अनि त्यो।
ठिक छ, सुनौँ न त्यो पनि।
ए मेरो नेपाल देश धेरै छ भाषा अनि धेरै छ जात, त्यसमध्ये एउटा पर्छ लिम्बू समाज, सबैलाई साथ दिई सबैको साथी लिम्बूको जात भन्छ कि राति परिम हामी पहाडे पहाड निवासी, बस्दैन यो जात कसैलाई आश दिई, सुँगुरको चल्छ ताजा होसे बासी, खाँदैन चरे शनि खाँदैन भाङ, खान्छ लोकल रक्सी र च्याङ, लिम्बू एक्लै आउँछ बोक्दैन ग्याङ, जति सुकै खाए पनि गर्दैन ल्याङ, पटुकीमा बाँधिएको नेपाली खुकुरी, शिरमा ढाकाको टोपी, बाघो लिम्बू नदे त धम्की, दुई पाइला पछाडि घाँटी नै काट्छ चार पाइला लम्की। यो सत्य हो, दुश्मनलाई छाड्दैन, कहिले हार मान्दैन, अर्को खुट्टा तान्दैन, राम्रो कुरा गर्छ नराम्रो केही जान्दैन, राम्रो गर्ने साथ दिन्छ, दुःख पर्दा सबैलाई हात दिन्छ, तर के गर्नु राम्रो गर्दा सबैजना मातिन्छ। तँलाई नि थाहा छ लिम्बूको दिमाग कति छिटो तातिन्छ, अगाडि आउँदा सबैजना आत्तिन्छ, खुकुरीको धार जस्तो लिम्बूको बोली मिसिन गन जस्तो चलाइदिन्छ सबै कुरा खोली, आफ्नो देश बचाउन कति खाए गोली। I'm writing about Limbu कास, यो सब देख्दा आउँछ मेरो भित्री सास, कति युद्धमा गएर भयो लास, कति खुकुरी बोकी अघि बढ्दैछ, नेपाली हो भने कति मर्दैछ, यो लिम्बूको जात मेहनत गर्छ नभने दिन रात, न्यु नकोच मुला खालास खुट्टै दर्दनाक। ये
हवस्, धेरै धेरै धन्यवाद, हामीले यो कुराकानी गऱ्यौँ।
हजुर।
र अबको योजना अथवा अरू गीतहरू चाहिँ के के तयार गर्नुभएको छ
अब यो हाम्रो साथीहरूले हाम्रो बारेमा डेडिकेट गरेर बनान भनेको थियो क्या एउटा कि, हजुर साथीको लागि, साथी जस्तै हो, तर यो हल्का होइन बबाल, त्यही पनि अब होइन गाइदिउँ न त है।
साथीको लागि? हजुर, यमबुद्धको साथी जस्तै छोटो।
यही भर्खर बनाउँदैछु होइन, गरिँदैछ, अप हुँदैछ है।
ठिक छ, कति आउँछ, कति बनाइसकेको छ?
ल या ये हाम्रो एउटा ग्याङ छ, ती सबै ल्याङ छ, केटीहरू देख्न हुन्न जिस्काउन थाल्छ, चुरोट भने भेट्नु हुन्न अघि सल्काउँछ, हामी स्कुल ढिलो आउँदा पालेले बोलाउँछ, अफिसमा लग्छ अनि घरमा फोन लाउँछ, त्यतिकैमा पाले दाइले हामीलाई सम्झाउँछ, भाइ त्यस्तो नगर भविष्यमा पलस धोका, मेरो साथी छिटो भनिदियो बोका, जम्मा पुगे आठमा केटीहरू साथमा, बाइक भने हातमा, त्यति बेला के भयो आएछ पैसा, सोल्टिनहरूलाई डुलाउँदा सकिने सबै पैसा, कन्सर्ट पर्ने सुन्नु हुन्न झगडामा हिँड्ने, त्यहाँ पुगेपछि सबैलाई चिन्ने, फाइट परेको दिन पुलिसले पकार्ने, लग्ने हामीलाई जेल, रिजल्टको दिन सबैजना फेल, धेरै भयो यहाँनिर सहेर बसेको, समाजको अगाडि खसेको, सियो बनी पसेको अनि सर्प जस्तो डसेको, डर लाग्दैन कसैको, झगडा गर्दा फसेको, थाना पनि पसेको अनि 2-3 महिना बसेको, यो ऱ्याप भ्याक्सको होइन यो कसैको, फुच्चेहरू यहाँनिर हुनु खोज्छ दादा, तर I'm gangster सबैजना साइलेन्ट हुन्छ, भ्याक्सो ऱ्यापर जाँदा धेरै हुन्छ झगडा, हुन्छ जहिले लफडा, म बस्ने अड्डा इटरीको हलगला। ए thank you.
हस्, धेरै धेरै धन्यवाद यो कुराकानी र यो ऱ्यापको लागि, र उत्तरोत्तर प्रगतिको कामना।
हजुर हजुर thank you.
हस्।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।